आज आइतबार हो कि होइन भनेर है। अनि कहिले यस्तै हुन्छ। हुन्छ, thank you so much यो समय दिनुभएको लागि। अनि धेरै धन्यवाद आज जतिजना उपस्थित हुनुहुन्छ सबैजनालाई। Thank you so much. कहिलेकाहीँ बिर्सिन्छौँ, मैले पनि आज आइतबार हो कि होइन बिर्सिरहेको छ। हिजो शनिबार हो भनेर एक सम्झेर मात्रै आज आइतबार भनेको थाहा पाएँ, नत्र भने मलाई त्यति थाहा हुँदैन। बिहान उठ्यो, कलेज गयो, जबमा गयो, बेलुका आयो, क्लास बस्यो, त्यही डेली रुटिन हुँदा हुँदा के बार भन्ने पनि बिर्सिन्छ, कति गते भन्ने पनि थाहा छैन मलाई, आज कति तारिक भन्ने पनि थाहा छैन होइन। त्यही रुटिन चलिरहँदाखेरि त्यो बिर्सिँदो रहेछ, यो सामान्य कुराहरू जस्तै लाग्छ मलाई। अनि यो बिर्सिनु स्वाभाविक हो, किनकि हामी मानिस हौँ, मानिस भएरै बिर्सिन्छौँ होइन। मेसिनभित्र सब ठक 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 आउँथ्यो, यो ठुलो कुरा होइन। Thank you so much यो सुन्दर अवसरको निम्ति। तपाईँहरूसँग फेरि पनि हरेक आइतबार चाहिँ आज पनि हामी भेला भएका छौँ। अनि हामीहरूको एउटै उद्देश्य हो बाइबललाई सिक्नु अनि बाइबलमा भएका रहस्यका कुराहरू सिक्नु, सिकाउँदै जानु। मैले पहिला पनि भन्ने गरेको, हामी सिक्दैछौँ, सिक्दै जानेछौँ अनि सिकेपछि अरूलाई पनि सिकाउनेछौँ। यही विषयमा रहेर हामी केही महिनादेखि नै सिक्दैछौँ अनि तपाईँहरूले धेरै कुरा सिक्नु भइसक्यो, सँगसँगै मैले पनि धेरै कुरा सिकिसकेको छु। आज मैले तपाईँहरूको बिचमा सोध्न लागेको प्रश्न त्यति गाह्रो छैन, सजिलो छ अनि छोटो पनि छ, धेरै छोटो छ आजको, छोटो पनि छ, सजिलो पनि छ। यो प्रश्न चाहिँ मैले ल्याउनु कारण के हो भने यो प्रश्न चाहिँ मैले खोजेको 5 वर्ष भयो नि, हिजो मात्रै पाएँ यो प्रश्न चाहिँ। अनि मैले यसमा धेरै पढेँ, मैले कहीँ पनि यसको उत्तर पाउँदिनँ, धेरै अध्ययन गरेँ, यसको उत्तर के हुन सक्ला भनेर। सायद तपाईँहरूलाई सामान्य लाग्ला अहिले प्रश्न सोद्धाखेरि, हे यति पनि नआउने भन्ला जस्तो लाग्ला, तर मलाई चाहिँ त्यो प्रश्न धेरै सोचेको प्रश्न हो यो, जुन आज मैले तपाईँहरूलाई सोध्न लागिरहेको छु। धेरै सोचेको प्रश्न हो, मैले खोजेको पनि प्रश्न, यो कसरी हुन्छ। अनि बाइबललाई पुरानो करार र नयाँ करारलाई त्यो जुदाउँदाखेरि मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। अनि धेरै जस्तो व्यक्तिहरूले यो पदलाई चाहिँ, जुन म आज तपाईँलाई सोध्न लागेको क्वेसन छु, यो क्वेसनलाई केमा पनि प्रयोग गर्छ भने बाइबल चाहिँ गलत छ, बाइबल चाहिँ परमेश्वरको वचन होइन भन्ने सन्दर्भमा पनि प्रयोग गर्छ। आज जुन मैले तपाईँहरूलाई सोध्न लागेको प्रश्न छ, त्यो प्रश्न धेरै गाह्रो छैन, अलिकति ध्यान दिएर अलिकति दायाँ बायाँ यसो हेर्नुभयो भने ठ्याक्कै त्यसको उत्तर भेटिन्छ। म धेरै कुरा भूमिका नबाँधिकन म सिधै आजको प्रश्नमा जान चाहन्छु। फेरि मैले धेरै भूमिका बाँधेँ भने कति बोल्छ यो, कति बोल्छ, सिधै क्वेसनमा लानु छैन भनेर फेरि भन्नुहुन्छ भने म अगाडि नै तपाईँहरूको बिचमा म क्वेसन सो गर्न चाहन्छु। आजको क्वेसन छ, एकैछिन, आजको क्वेसन छ, गयो फेरि, ओके। यदि मानिसको पुत्र बाहेक, यो मानिस हो, मनिष वर्ष, माफ गर्नुहोस्, मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन भनेर येशूले भनिरहनु हुँदाखेरि यसको अर्थ के हो? अर्थात् यूहन्नाको पुस्तकमा यो कुरा छ, यूहन्ना 3:13 मा येशूले यसो भन्नुहुन्छ, स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। यसको अर्थ चाहिँ के हो भने येशू ख्रीष्ट बाहेक अथवा म बाहेक चाहिँ कोही पनि स्वर्गमा चढेको छैन भन्ने कुरा हुन्छ। यसको अर्थ चाहिँ स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। यो अन्तिम लाइनलाई कोही पनि स्वर्गमा उक्लेको छैन भन्ने बुँदाले हेर्दछौँ भने येशू ख्रीष्ट मात्र स्वर्गमा उक्लिनु भएको छ, अथवा स्वर्गबाट ओर्ली आउने व्यक्ति र स्वर्गमा उक्लिने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भनेर यहाँ येशू ख्रीष्ट भन्दै हुनुहुन्छ। यो कुन बेला भन्दै हुनुहुन्छ? जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, उहाँ पुनरुत्थान, उहाँ हाम्रो निम्ति क्रुसमा बलिदान पनि हुनु भएको थिएन, उहाँ हाम्रो निम्ति मर्नु पनि भएको थिएन, पुनरुत्थान पनि हुनु भएको थिएन, इभन स्वर्ग पनि जानु भएको थिएन। यो त यूहन्नाको पुस्तक 3 अध्यायको कुरा हो, भर्खर यूहन्नाको पुस्तक सुरु हुँदैछ। तर यहाँ येशू ख्रीष्टले के भन्नुहुन्छ भने स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। जो पृथ्वीमा आएर भर्खर सेवाकार्य सुरु गर्दैछ होइन, साधारण भाषामा भर्खर सेवाकार्य सुरु गर्दै हुनुहुन्छ, यहाँ के भन्दै हुनुहुन्छ उहाँले, म बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन अरे। यो अलि अचम्म लाग्छ, किन यस्तो भन्नुभयो होला, जो हाम्रो निम्ति मर्नै भएको छैन, बलिदानै हुनु भएको थिएन त्यो बेला किन यसुले यस्तो प्रतिक्रिया दिनुभयो होइन? अनि यो अन्तिम लाइनलाई हेरौँ, कोही पनि स्वर्गमा उक्लेको छैन भन्ने जब यो भन्दै हुनुहुन्छ, मेरो क्वेसन पनि यहीँनिर हो, कोही पनि स्वर्गमा उक्लिएको छैन। यो कसरी हुनसक्छ? किनभने पुरानो करारमा हनोक र एलिया चाहिँ जीवितै स्वर्ग लगेको छ। यो हनोकको विषयमा चाहिँ हामी विशेष गरी नयाँ करारमा पनि पाउँछौँ। नयाँ करारमा चाहिँ हिब्रू 11:5 मा यसै लेखिएको छ, विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। यही घटना उत्पत्तिको पुस्तक 5 अध्यायको 22 देखि 24 पदमा छ। अनि हनोक चाहिँ 300 वर्ष बाँचे, अनि उनी चाहिँ धर्मी मानिस थिए, अनि परमेश्वरले उनलाई जीवितै उठाइ लैजानुभयो भनेर बाइबलमा स्पष्ट लेखिएको छ। त येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? म बाहेक त कोही पनि स्वर्गमा उक्लिएको छैन। अनि यो भन्न खोजेको कुरा चाहिँ के हो त? यो वास्तवमा हनोक मात्रै होइन, एलियाको झन् अचम्मको छ। एलियाको कुरा हेऱ्यौँ भने यहाँ एलियाको बारेमा 2 राजा 2:11 मा लेखिएको छ, जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्ग लगिए। स्वर्ग लगिए त यहाँ सिधै देखिएको छ, एलिसिवा र जब एलिया सँगसँगै गइरहेका थिए तब उनीहरू बिचमा एउटा स्वर्गबाट घोडा जस्तो आयो होइन, त्यसपछि अग्निमय रथमा सुई सुई गर्दै आयो होला, त्यसपछि भुमरी घुम्दै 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 आयो होला। अनि त एलिसिवाले देख्दा देख्दैखेरि चाहिँ एलियाले चाहिँ भुमरीमा स्वर्गतिर लगेको देख्यो। यहाँ त लाइभ देखेको छ। हनोकको हामीले देखेनौँ, हनोकको गवाही कोही छैन त्यहाँ, सो परमेश्वर उठाइ लैजानु भयो भनेर ठिकै छ हनोकको विषयमा त। तर एलियालाई त साँच्चै लगेको छ त यहाँ 2 राजा 2:11 मा त। त्यसो भए अब यहाँ प्रश्न चाहिँ के हो भने यो येशूले भन्न खोज्नु भएको कुरा चाहिँ के हो? येशूले यहाँ भन्न खोज्नु भएको कुरा हो कि स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लिएको छैन भन्दै गर्नु हुँदाखेरि येशूले यहाँ भन्न खोज्नु भएको चाहिँ के हो त? स्वर्गबाट उक्लिने, स्वर्ग कोही पनि स्वर्गमा उक्लिएको छैन अथवा म बाहेक कोही पनि स्वर्गमा गएको छैन यहाँ येशू ख्रीष्टले भन्दै गर्नु हुँदाखेरि येशूले कुन चाहिँ यहाँ सन्दर्भ प्रयोग गर्न लागिरहनु भएको छ? आजको प्रश्न यही नै हो। यूहन्नाको पुस्तक 3 अध्यायको 12, 13, 14 पद तपाईँहरूले पढ्नुहोस् अनि तपाईँहरूले आफ्नो विचारमा के लाग्छ, किन येशू ख्रीष्टले यो भन्दै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई जे विचार लाग्छ, तपाईँको क्रिटिकल थिङ्किङले, तपाईँको यो विचारले जे तपाईँलाई लाग्छ त्यो भन्न सक्नुहुन्छ। फेरि पनि म एकचोटि दोहोऱ्याउन चाहन्छु, मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन भनेर येशू ख्रीष्टले यहाँ भन्दै गर्नु हुँदाखेरि यसको अर्थ के हुन सक्छ? किनकि यो समय त हनोक र एलिया त स्वर्गमा गइसकेका थिए। यसको निम्ति पद हामी हेर्नेछौँ यूहन्नाको पुस्तक 13 अध्यायको 12, 13 अनि 14 पद। यो समय म हजुरहरूलाई दिन चाहन्छु, तपाईँहरू एकछिन बाइबल हेर्नुहोस्, सोच्नुहोस् के हुनसक्छ, अनि त्यसपछि तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँहरूले क्वेसन बुझ्नुभयो होला। क्वेसन बुझ्नु भइरहेछ है? यदि क्वेसन बुझ्नु भएको छैन भने भन्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 3 अध्यायको 11, 12, 13, 14 सम्म पनि पढ्न सक्नुहुन्छ। यही भित्र नै यसको उत्तरहरू छ, यस कारण मैले धेरै पद भनिनँ। यस कारण तपाईँहरू खोज्न सक्नुहुन्छ। म चाहिँ 5-6 वर्ष यो प्रश्नमा भुलिएँ, कता हो, के हो, के हो भनेर। अनि हिजो मैले यो प्रश्न पाउँदाखेरि एकदमै खुसी लागेको थियो। तपाईँहरूलाई पनि थाहा छ भने अझै नयाँ पनि उत्तर आउन सक्छ, अझै म अझै धेरै बढी सिक्न सक्छु। सो यसको उत्तरको अपेक्षा म तपाईँहरूबाट गर्दछु। एनिवान, जसले पनि भन्न सक्नुहुन्छ, खुल्ला छ, तपाईँहरूलाई के लाग्छ त्यो भन्न सक्नुहुन्छ। प्रश्न बुझ्नु भएको छैन भने फेरि एकचोटि, प्रश्न बुझ्नु भएको छैन भने भन्नुहोस्, म फेरि एकपटक दोहोऱ्याइदिनेछु।
हुन्छ, तपाईँहरूले सोच्नुभयो होला, भन्न सक्नुहुन्छ। नडराउनुहोस्, यो मिल्दैन होला, यस्तो होला, उस्तो होला भनेर त्यो केही नसोचिकन भन्न सक्नुहुन्छ। किनकि जब हामी बिगार्छौँ तब पो हामीले सिक्छौँ त, होइन? तब पो यसरी गर्ने रहेछ भनेर थाहा पाउँछौँ, यस्तो इन्टरप्रिटेसन रहेछ भनेर थाहा पाउँछौँ। ठ्याक्कै यही नै हो, 100% हो भनेर भन्न नसक्दा पनि यस्तो पनि हुनसक्छ, मैले चाहिँ यस्तो बुझेँ पनि भन्न सक्नुहुन्छ। किनकि हामी सिक्दै जाने क्रममा छौँ, कोही पनि पर्फेक्ट छैनौँ। सो भन्न सक्नुहुन्छ। अब तपाईँहरूको निम्ति यो समय।
जय मसीह ब्रदर, मैले पनि आफूले राखेँ, अब जानेको के भन्छ, अलिकति यो पाएको कुराहरू मात्रै सेयर गर्न गएको राखेको है। मेरो कुरा चाहिँ यही नै 100% होला भन्ने छैन, प्रभुले क्षमा गर्नु यदि गलत भयो भने चाहिँ। जय मसीह सबैजनालाई चाहिँ। मैले यहाँनिर पढ्दै जाँदाखेरि कतिपय कुराहरू बाइबलमा के हुन्छ भन्दा एन्सर त्यही हुन्छ, तर म पहिलोचोटि अलिकति खोज्दै जाँदाखेरि नपाएको चाहिँ। तर यहाँनिर चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ मेरो आफ्नो विचार मात्र है, यहाँ पढ्दै जाँदाखेरि, यस कारणले गर्दा चाहिँ यहाँ जुन चाहिँ 14 पदले भन्छ, जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनेछ। मलाई प्रभु येशू ख्रीष्टले भनिरहेको कुराले के देखाउँछ भन्दाखेरि चाहिँ जुन अधिकारको कुरा छ होइन, भनौँ भने एउटा ईश्वरको अधिकारको कुरा पहिलो कुरा। दोस्रो कुरा चाहिँ उचाल्ने कुराले के जनाउँछ भन्दाखेरि महिमाको कुरा होइन। र जसरी महिमित चाहिँ, अथवा भन्नु खोजेको कुरा के छ भन्दाखेरि येशू ख्रीष्टले भन्नुभएको छ, मेरो जत्तिकै चाहिँ महिमा अथवा त्यो चाहिँ कोही पनि त्यो लेभलको छैन भन्नु खोजेको होइन। अथवा मानिसको पुत्र उचालिने भनेको आफूलाई चाहिँ बढी जोड दिएको कुरा होइन कि म नै ईश्वर हुँ अथवा म बाहेक अरू कोही छैन भने जस्तै, महिमा, इज्जत, सम्मान भन्छ नि, सबै कुरा कोही एउटैमा जान्छ नि। त्यस्तै यस्तै चाहिँ त्यही कुरालाई चाहिँ बढी कोट गरेर भने जस्तो मैले अलिकति बुझेँ। यहाँनिर चाहिँ नि उचाल्ने कुराले स्वर्गमा गएर पिताको दाहिने हातपट्टि बस्ने त्यो अधिकारको कुराहरू होइन, यो दुईवटा कुरालाई नै बढी जोड दिनुभयो, त्यसकै रहस्य खोल्नु भएको हो कि यो कुराबाट चाहिँ कोही पनि उक्लेको छैन भनेको मतलब त्यो महिमा र इज्जत जसरी यहाँनिर मोशाले उचालेको कुरा छ, त्यो एउटा महिमाको कुरा पनि थियो होइन, परमेश्वरको चिन्ह थियो। यस कारणले गर्दा चाहिँ यसै कुराको प्रकाश पाए हुन्छ, म यति नै भन्न चाहन्छु। जय मसीह।
हुन्छ, हाम्रो आमोस सरलाई धेरै धन्यवाद। उहाँले महिमाको कुरा र स्वर्गीय कुरासँग जोड्नुभयो। Thank you so much, Amos sir, तपाईँलाई तपाईँको असल प्रतिक्रियाको निम्ति। मैले बारम्बार भन्ने गरेको, हामी सबैको विचारलाई समर्थन गर्छौँ, हामी सबैको विचारलाई ओपनली हामी स्वागत गर्छौँ। इभन हामी किनकि सिक्दै, अनि सम्भवतः हाम्रो आमोस सरले भनेको पनि ठिकै हुनसक्छ, किनभने यो कसरी हुन्छ भने येशू ख्रीष्टले चाहिँ कुरा गर्दै हुनुहुन्छ, तर ठ्याक्कै अर्कोमा चाहिँ त्यो जुन स्वर्गीय कुराहरू उहाँले गर्नुभयो, सम्भवतः त्यो पनि हुनसक्छ, किनकि महिमाको कुराहरू गर्नुभयो। Thank you so much Amos sir, तपाईँको असल प्रतिक्रियाको निम्ति। अनि अझै पनि अरूहरूलाई पनि म यो समय दिन चाहन्छु, तपाईँहरूले पनि आफ्नो विचार अनि तपाईँहरूको व्याख्या राख्न सक्नुहुन्छ। सबैजना गम्भीर भएर सोचिरहनु भएको छ है, मिल्दैन कि मिल्छ कि भनेर। अघि न, ए, हुन्छ।
सबैलाई जय मसीह। म चाहिँ हल्का हल्का आफ्नो धारणा राख्छु है, खासै त थाहा छैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँ चाहिँ येशू ख्रीष्टले स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्ग गएको छैन भन्नुभएको छ होइन। अनि हो, स्वर्ग चाहिँ अहिलेसम्म कोही गएको छैन जस्तो लाग्छ, किनकि उहाँको दोस्रो आगमन हुन अझै बाँकी छ होइन। अनि के अरे न्यायको दिनमा को स्वर्ग जाने, को नरक जाने त्यो ऊ हुन्छ होला फाइनल होइन। अनि अहिलेसम्म चाहिँ स्वर्ग नरक, जति पनि पहिला मरेका छन् त्यो चाहिँ कोही स्वर्ग कोही नरक गएको छैन जस्तो लाग्छ। तर एलिया र हनोकको बारेमा चाहिँ यहाँ स्वर्ग भनेर बाइबलमा लेखेको छ होइन।
अब नेपाली बाइबलमा त्यस्तो छ, तर स्वर्ग फेरि तिनवटा स्वर्ग हुन्छन् भनेर पनि बाइबलमा के अरे तेर्सो स्वर्गसम्मको घटना पनि पावलले देखेको पनि हामी त्यहाँ थाहा पाउँछौँ। अनि अर्को कुरा चाहिँ अब्राहम र लाजरसको जुन धनी मानिस र लाजरसको जुन लुकामा एउटा कहानी छ, त्यहाँ पनि लाजरस चाहिँ मरेर अब्राहमको साथमा अनि धनी मानिस चाहिँ नरकमा भनेर त्यहाँ देखाएको छ होइन। अनि अब्राहमको साथमा भनेर त्यो देखाएको छ। अनि त्यस्तै गरी मलाई लाग्छ के थाहा हनोक र एलिया पनि त्यस्तै गरी अब्राहमको साथमा, अर्थात् अब्राहम त पछि अब होइन, खासै त थाहा छैन त्यो हनोक र एलिया पनि अब त्यहाँ चाहिँ नेपाली बाइबलमा स्वर्गै भनेर लेख्या होला, अरू बाइबलमा अर्कै ठाउँ भनेर लेखेछ कि होइन, अर्को अर्कै नामले देखाएको के स्वर्गको मतलब अर्कै, मैले बिर्सिसकेँ, ठ्याक्कै दिमागमा आइरहेको छैन, हल्का हल्का याद थियो, के पो भन्थ्यो कि बिर्सिहालेँ। त्यस्तै केही ठाउँमा गयो होला नि जस्तो लाग्छ होइन, स्वर्गै त गयो होइन होला नि जस्तो लाग्छ। स्वर्गमा चाहिँ पछि येशू ख्रीष्ट जब न्याय गर्नुहुनेछ त्यतिखेर जान्छन् जस्तो लाग्छ। यति नै हो।
हुन्छ, thank you so much. अझै थप्न चाहनुहुन्छ कसैले? म यसमा क्ल्यारिफिकेसन।
जय मसीह, जय मसीह ब्रदर।
जय मसीह।
जय मसीह।
म चाहिँ के भन्छु भन्दाखेरि यो जो क्वेसन छ त्यसमा अलिकति मलाई चाहिँ गम्भीरताले सोच्नुपर्ने कुराहरू पनि छ र म चाहिँ केही कुराहरू आफ्नो धारणा राख्न चाहन्छु। जसरी बाइबलमा चाहिँ 12 अध्याय, दानियलको 12 अध्याय 2 पदलाई म पढ्न चाहन्छु। पृथ्वीको धुलोमा सुतेको भिडहरू उठ्नेछन् र केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि भनेर यहाँनिर लेखिएको छ। यो चाहिँ खासमा त्यो अन्त्यको जो न्यायको दिन हुनेछ त्यसको कुराको बारेमा लेखेको भन्ने चाहिँ मेरो विश्वास। अनि खास जो व्यक्तिहरू गएको छ, जसरी अघि सिस्टरले भनिसक्नुभयो धनी मानिस र लाजरसको बारेमा, अनि लाजरस चाहिँ अब्राहमको काखमा रहेको कुराहरू छ। अनि त्यसलाई चाहिँ त्यो ठाउँलाई चाहिँ प्याराडाइस भनिन्छ है। अनि जुन ठाउँमा चाहिँ अहिले आत्माहरू रहेको छ त्यो ठाउँ चाहिँ प्याराडाइस हो। अनि हेभन जो स्वर्ग छ त्यो चाहिँ अलग कुरा र प्याराडाइस चाहिँ अर्को कुरा हो। अनि मेरो विश्वास चाहिँ यो हो कि अहिले जो जति पनि आत्माहरू चाहिँ छन् अथवा त्यो चाहिँ न्यायको लागि छ, त्यो चाहिँ प्याराडाइसमा छन्, स्वर्गमा गएको छैन। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो अनुसार येशू ख्रीष्टले यहाँ पनि भन्नुभएको छ मनुष्यको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। र येशू ख्रीष्टले अर्को कुरा पनि भन्नुभएको छ कि म स्वर्गमा गएर तिमीहरूको निम्ति ठाउँ तयार पार्नेछु भन्ने कुराहरू छ। अनि ठाउँ तयार पार्नेछु भन्नुभएको छ, यसको मतलब त्यहाँ हामी जानको लागि उहाँले ठाउँ तयार पार्नुहुन्छ, उहाँ आएपछि हामी जाने हो भन्ने कुरालाई म बुझ्छु मेरो विचारमा। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो आत्मा मर्दछ, मानिस मर्दछ, अनि उसको आत्मा चाहिँ खास अब्राहमको काखमा गएर बस्दछ। ऊ चाहिँ स्पेसल स्वर्गमा चाहिँ न्यायको दिनमा जान्छ, जसले आफ्नो आफ्नो कामको अनुसार परमेश्वरले जो जस्तो कार्य गरेको छ त्यही अनुसार परमेश्वरले उसलाई चाहिँ न्याय गरिकन को स्वर्ग जानुपर्ने हो, को अनन्त तिरस्कारको लागि घृणाको लागि जानुपर्ने हो, नरक जानुपर्ने हो, त्यो समय छुट्टिन्छ भन्ने मेरो विश्वास छ। त्यस कारणले गर्दाखेरि चाहिँ खासमा मानिसहरूको आत्मा चाहिँ स्वर्गमा नभएर चाहिँ प्याराडाइसमा छ भन्ने मेरो विश्वास, अब्राहमको काखमा छ भन्ने कुरा मेरो विश्वास।
Okay, thank you so much Prakash sir र हाम्रो यता हाम्रो मालती सिस्टरले करिब उस्तै उस्तै कुरा गर्नुभयो। I can explain this theory. Thank you so much तपाईँहरूलाई, किनकि म पनि यही नै विश्वास गर्थेँ होइन, अस्तिसम्म यही विश्वास गर्थेँ, अस्तिसम्म, हिजो छोडेर अस्तिसम्म, अस्ति जब मैले खोज्नुभन्दा अगाडिसम्म पनि यही विश्वास गर्थेँ। साँच्चै भनेको तिनवटा स्वर्ग छ। किनकि अब यदि हामीले जेनेसिस उत्पत्ति 1:1 हेऱ्यो भने हासामायम भन्ने शब्द प्रयोग गरेको छ, जुनलाई चाहिँ डबल नाउन भन्छ। डबल नाउन भनेको चाहिँ नेपालीमा चाहिँ एक वचन र बहुवचन हुन्छ, तर हिब्रू भाषामा चाहिँ एक वचन, दुई वचन र बहुवचन हुन्छ। तर यहाँ चाहिँ हासामाइममा चाहिँ डबल वचन अथवा दुई वचन प्रयोग गरिएको छ, ठ्याक्कै भनौँ भने। सो अनि मैले तर्क गर्ने चाहिँ के हो भने पृथ्वी आदिमा परमेश्वरले भन्ने पृथ्वी चाहिँ एउटा स्वर्ग र स्वर्ग चाहिँ मैले हासामाइम भने डबल वचन प्रयोग गरेको थिएँ दुईटा, यस कारण तिनवटा स्वर्ग, किनकि बाइबलमा पृथ्वीलाई पनि स्वर्ग बनेको छ, यो वायुमण्डललाई पनि स्वर्ग बनेको छ, परमेश्वर बस्नेलाई पनि स्वर्ग बनेको छ।
हासामाइम दाउल वचन हो, दुईवटा स्वर्ग भएको, पृथ्वी एउटा हो, तीनवटा स्वर्ग। यसकारण अनि पावलले पनि यो कुरा गर्छ कि पावलले 2 कोरिन्थी अथवा कुनै पुस्तक, मलाई 2 कोरिन्थी जस्तो लाग्छ, गल्ती भए माफ गर्नुहोस्, म तेस्रो स्वर्गसम्म पुगेँ भन्ने कुरा गर्छ। अनि मेरो कन्क्लुजन पनि तपाईँहरूको जस्तै हो, होइन? जुन हनोक स्वर्ग गए र एलिया स्वर्ग गए, स्वर्गै गएको हो, तर त्यसले चाहिँ स्वर्ग भन्दैन, प्याराडाइज भन्छ अथवा अब्राहमको काख भन्छ। किनकि यो चाहिँ कसरी म भन्थेँ भने, येशू ख्रीष्टले जब क्रुसमा आफ्नो प्राण त्याग्दै हुनुहुन्थ्यो, नजिकको एकजनालाई के भन्नुहुन्छ भने, आज तिमी नै मसँग स्वर्गलोकमा हुनेछौ। त्यहाँ स्वर्ग भन्ने भन्दा पनि स्वर्गलोकमा भन्ने शब्द प्रयोग गर्नुहुन्छ। अनि यसलाई चाहिँ कतिले इन्टरफियर गर्दाखेरि "This is not a true heaven" भन्छ। यो चाहिँ सत्य स्वर्ग होइन, तर यो चाहिँ एउटा प्याराडाइज हो, अब्राहमको काख हो। जुन अब्राहमको काख चाहिँ लाजरसको मृत्युको बेला अब्राहम भएको ठाउँलाई चाहिँ भनिन्छ। अनि त्यहीँ नै, अनि मेरो विश्वास पनि त्यहीँ नै चाहिँ हनोक र एलिया गए भनेर मैले विश्वास गर्थेँ। यो पनि एकदम स्ट्रङली तर्क हो। यो होइन ए हुँ भन्न पनि प्रायः हामी सक्दैनौँ। यो पनि हुनसक्छ, किनकि म यही विश्वासमा 5, 6, 7, 8 वर्ष यही विश्वासमा टिकेको हो कि उनीहरू चाहिँ पक्का यहाँ छ भनेर। यो पनि सही हुनसक्छ, होइन? अनि हाम्रो मालती सिस्टरले अनि हाम्रो प्रकाश सरले भन्नुभएको एकदम ठिक हो। म पनि यही कुरा पनि नै विश्वास गर्दै आएको हुँ, होइन? मैले भने अस्तिसम्म पनि, हिजोसम्म पनि यही विश्वास गर्दै आएको हुँ। यो पनि एकदम सही तर्क, ठ्याक्कै सही त म भन्न सक्दिनँ, तर पनि एउटा आशा दिलाउने हुन्छ नि, मन शान्त हुने एक प्रकारको उत्तर मात्रै यो पनि, किनकि यो मैले धेरैलाई पनि यसरी नै भनेको छु। यो पनि हुनसक्छ र नहुन पनि सक्छ, किनकि हामी बाइबल सिक्दै जाने क्रममा हुनसक्छ उनीहरू स्वर्गमा गए भन्ने कुरामा त्यो पनि हुनसक्छ। कहाँ छ भन्दाखेरि यो हुनसक्छ। अनि धेरै धन्यवाद तपाईँको असल प्रतिक्रियाको निम्ति, किनकि यो गर्दै जाँदाखेरि मलाई मेरो पुरानो कुराको याद आयो, किनकि मैले पनि यसरी नै इन्टरफियर गर्थेँ र यही नै उत्तर दिएँ। मैले धेरैलाई यही नै उत्तर बताएको छु र इभन अब पछि पनि सम्भवतः यही नै उत्तर बताउने छु, किनकि अब उनीहरू कहाँ छ, कुन स्वर्गमा छ भन्दा हाम्रो एक्ज्याक्ट उत्तर त हामीसँग छैन। यिनीहरू चाहिँ पहिलो स्वर्गमा, दोस्रो स्वर्गमा, तेस्रो स्वर्गमा छ भन्ने बाइबलले कोटेड त गर्दैन। स्वर्ग भन्नेको बित्तिकै हामीले त एउटै कुरा थाहा छ, माथि हो जहाँ परमेश्वर बस्नुहुन्छ, होइन? अनि यसलाई नै अब हामीले हेर्दै गयो भने कतिले प्याराडाइज भन्छ अथवा कतिले अब्राहमको काख भन्छ, यसमा दुई मत नहोला। अथवा ठ्याक्कै भनौँ भने येशू ख्रीष्टले नै भनेको शब्द प्रयोग गरेर गऱ्यौँ भने स्वर्ग लोकमा हुनेछौ भन्ने कुरालाई चाहिँ सम्भवतः त्यो चाहिँ स्वर्गभन्दा चाहिँ अलिकति फरक हो कि भन्ने कुरा धारणा कहाँबाट पनि आउँछ भने येशू ख्रीष्ट स्वर्गमा जानु हुँदाखेरि उहाँले के भन्दै हुनुहुन्थ्यो भने म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु भन्नुको अर्थ अब अर्को एउटा पनि सम्भवतः कुनै स्वर्ग छ होला। ठ्याक्कै बाइबलले त भन्दैन। कतिले अब यसलाई मोडिफाई गरेर हेऱ्यो भने यो पछि यही पृथ्वी पनि एक प्रकारको स्वर्ग बन्नेछ भन्ने तर्कहरू पनि छ, मान्छेहरूले विभिन्न तर्कहरू गर्छन्, होइन? त्यो हुन सक्छ अथवा परमेश्वरले हाम्रो निम्ति सबै कुरा नष्ट गरेर एउटा नयाँ पृथ्वी पनि सृष्टि गर्न सक्नुहुन्छ। त्यो एक्ज्याक्ट यही भन्न सकिन्न, किनकि बाइबलले यो दुवै कुरालाई समर्थन गर्छ। अनि यसकारण परमेश्वरको उद्देश्य हामी जान्न सक्दैनौँ, परमेश्वरले के गर्नुहोस्, तर जे भए पनि उहाँ स्वर्गमा हुनुहुन्छ। अनि अब्राहम पनि स्वर्गमा हुनुहुन्छ, अनि हाम्रो हनोक पनि स्वर्गमा हुनुहुन्छ, अनि हाम्रो एलिया पनि स्वर्गमा हुनुहुन्छ। अनि येशू ख्रीष्ट मात्रै के त्यस्तो व्यक्ति हो त के स्वर्गमा उक्लेर स्वर्गमा आउने अथवा पृथ्वीमा आउने भन्ने कुरामा चाहिँ स्वर्ग भन्ने कुरा जुन व्याख्या गर्नुभयो, thank you so much. मलाई एकदमै मनपर्ने व्याख्यामध्ये यो पनि व्याख्या हो, किनकि म यो पनि यही व्याख्या गर्दै आइरहेको छु, इभन अहिलेसम्म पनि, अहिले प्रेजेन्टमा पनि यही व्याख्या गर्दै आइरहेको छु। Thank you so much. मैले अलिकति यसको एक्सप्लेनेसन गरेँ, किनकि यसमा मैले हिस्ट्री अलिकति जोडेको थिएँ। यस कारण अझै पनि म तपाईँहरूलाई यो समय दिन चाहन्छु। हाम्रो आदरणीय सिमोन सर रेडी हुनुहुँदैछ बोल्नलाई। उहाँभन्दा पनि अगाडि कोही हुनुहुन्छ भने तपाईँहरू भन्न सक्नुहुन्छ अनि उहाँले बोलिसक्नुहुन्छ, अनि त्यसपछि म मेरो प्रेजेन्टेसनतर्फ जानेछु। कोही हुनुहुन्छ?
तपाईँहरू सबैजनालाई जय मसीह। हाम्रो सङ्गम ब्रदरलाई पनि धेरै धन्यवाद। यो एकदमै त्यति सजिलै बुझ्न सकिने प्रश्न होइन। यसको लागि तपाईँले मैले प्रकाशको पुस्तकलाई राम्रोसँग अध्ययन गर्नुपर्छ।
स्वर्ग भन्दा पनि स्पष्ट कुरा, स्वर्ग सिंहासन र पृथ्वी परमेश्वरको पाउदाउनु, यो कुरालाई तपाईँ र हामीले बुझेनौँ भने गोलमाल हुन सक्छ है। म चाहिँ के कुरामा विश्वास गर्छु? नयाँ स्वर्ग र नयाँ पृथ्वीमा, किनकि येशूको दोस्रो आगमनपछि नयाँ स्वर्ग र नयाँ पृथ्वीको स्थापना हुनेछ अनि त्यो कुरामा म विश्वास गर्छु। अब बाइबलमा प्रकाशको पुस्तकमा धेरै कुराहरू छ, धेरै कुराहरू जुन कुरा तपाईँ र मलाई बुझ्न एकदम गाह्रो हुन्छ है। अब मैले भनेको कुरा तपाईँले कतिको बुझ्नुहुन्छ थाहा छैन। म तपाईँलाई बताउँ, तपाईँलाई अनौठो पनि लाग्छ। स्वर्ग तपाईँ र मेरो लागि बनिएको हुँदै होइन, किनकि स्वर्ग परमेश्वरको सिंहासन। सुन्दै हुनुहुन्छ? यो थोटले तपाईँको दिमागमा तरङ्ग ल्याउन सक्छ, बुझ्दै हुनुहुन्छ? मानिसको लागि वास्तवमा भन्ने हो भने जुन सिंहासन परमेश्वरको हो, त्यो सिंहासन मानिसको लागि बनेको होइन। तपाईँलाई अनौठो लाग्न सक्छ है, त्यो म विश्वास म त्यो गर्छु। दोस्रो कुरा तपाईँ र हामीले बुझ्नुपर्ने, यो स्वर्गबाट ओर्लेर आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। सङ्गम ब्रदरले यो प्रश्नको उत्तरले प्रश्न ल्याउँदै गर्दाखेरि वास्तवमा स्वर्गबाट आउनुहुने मानिसको पुत्र येशू हुनुहुन्छ। येशूलाई पुत्र किन भनियो? किनकि उहाँ मानिस कन्या मरियमबाट जन्मनुभयो, त्यो कन्ट्याक्समा मात्रै हो। तर वास्तवमा कलसी 1 अध्यायमा गयौँ भने उहाँ येशू ख्रीष्ट अनन्त हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनन्त हुनुहुन्छ, उहाँको कहिले पनि अन्त छैन। एउटा रूपमा, फर्ममा मानिस संसारका पापी मानिसहरूको लागि उद्धार र मुक्तिको बाटोमा डोर्याउनको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो, एउटा पुत्रको रूपमा, मानिसको रूपमा। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली कुरा हो। र यूहन्नाको पुस्तक 3:13, 14, 15 हामीले हेऱ्यौँ भने यहाँको कन्ट्याक्स चाहिँ फरक छ। स्वर्गबाट ओर्लेर आउने, हनोक र एलिया स्वर्गबाट ओर्लेर आउनु भएको होइन, मानिस हुन्, तर परमेश्वरको इन्टिमेसीमा सम्बन्धमा भएको कारणले उहाँहरूलाई परमेश्वरले के गर्नुभयो? जीवितै मृत्यु नचाखिकन। तपाईँ र हामी सबैजनालाई मृत्यु चाख्छौँ। र पहिलो थेसलोनिकी 4 अध्यायमा जब तुरै फुकिनेछ, बादलमा येशू आउनुहुनेछ अनि धुलोबाट बौरी उठेर बादलमा येशूलाई भेटेर अनन्त राज्यमा प्रवेश गर्नेछ, उहाँसँगै हामी प्रवेश गर्नेछ। भनेपछि कुरा त बाजी हो। यूहन्ना 1:12 अनुसार हामी त परमेश्वरका सन्तान हौँ भने हामी त परमेश्वरसँगै रहन पर्यो नि, होइन? त्यही कारणले प्रियहरू, यहाँनिर भन्न खोजेको स्पष्टै कुरा जुन आनन्दको ठाउँको कुरा अहिले तपाईँलाई अनौठो लाग्न सक्छ। तपाईँहरू धेरैजना सुसमाचार सुनाएर हिँडिराख्नु भएको छ। यो चाहिँ म्याचुरिटी, परिपक्वतामा भएको समूह भएको कारणले गर्दा मैले तपाईँलाई बताउँदाखेरि अनौठो मान्नुपर्ने कुरा छैन। तपाईँले अध्ययन गर्नुहोस्। हामीले के गर्छौँ, तपाईँले येशूलाई विश्वास गर्नुभयो भने स्वर्ग जान पाउनुहुनेछ। तर अन the spot अहिले नै कोही स्वर्ग जान सक्छ? यो पनि प्रश्नै प्रश्न, जिन्दगी प्रश्नै प्रश्न छ। त्यही कारणले जति धेरै पढ्यो त्यति कठिन भनेको कुरा यही हो, बुझ्दै हुनुहुन्छ? तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्ट उद्धार र मुक्तिमा डोर्याउने माध्यम हुनुहुन्छ। त्यो चाहिँ सबैभन्दा हामी इसाईहरूको जीवनमा सबभन्दा ठुलो कुरा हो। तर स्वर्ग र नर्कको फैसला चाहिँ येशूले गर्नुहुनेछ, बुझ्दै हुनुहुन्छ? र त्यही कारणले गर्दा स्पष्ट कुरा तपाईँहरू कसैलाई पनि गोलमाल र तपाईँहरूलाई झमेला, पास्टर सिमनले के भन्न लाग्नु भएको हो भन्ने कुरा तपाईँलाई कन्फ्युज हुनसक्छ। तर हामीले बुझ्नुपर्ने आजको जुन टपिक छ, स्वर्गबाट ओर्लेर आउनुहुने मानिसको पुत्र अर्थात् येशू ख्रीष्ट बाहेक कोही पनि स्वर्गबाट उक्लेको छैन। यदि यता यहाँनिर मिसअन्डरस्ट्यान्डिङ भएर भने उहाँ स्वर्ग नै उहाँको सिंहासन हो, पृथ्वी उहाँको पाउदान हो। उत्पत्ति 3:15 लाई फुलफिल गर्नको लागि समयको पूर्णतामा येशू आउनुभयो। त्यही कारणले गर्दाखेरि यहाँनिर यो वाक्यांश अनि प्रेरित यूहन्नाले त्यही कुरा बताउँछन् र बाँकी कुराहरू स्वर्गको बारेमा अनि अझै धेरै हामीले अध्ययन गर्न अत्यन्त आवश्यक छ। यो कुरालाई बुझेनौँ भने मैले त के हो के हो, कुहिरोको काग जस्तै म त पावलले भने चाहिँ हावामा मुक्का हान्ने जस्तै व्यक्ति भए कि क्या हो भन्ने कुराहरू। किन एउटै कुरा मलाई याद छ राम्रोसँग, पहिलो कोरिन्थी 13 अध्यायमा अहिले हामी धमिलो देख्छौँ, त्यतिखेर छर्लङ्गै देख्नेछौँ। भनेको मतलब येशूको दोस्रो आगमनपछि जब हामी येशूसँगै रहनेछौँ, किनकि यो शरीरमा होइन आत्मिक तौरमा हामी अवश्य पनि परमेश्वरको उपस्थितिमा रहनेछौँ। त्यो चाहिँ कसैले पनि खोसेर लान सक्दैन, परमेश्वरको उपस्थितिबाट कसैले पनि हामीलाई टाढा राख्नै सक्दैन। त्यो चाहिँ समयको पूर्णता अर्थात् अनन्त जीवनको के अरे क्लाइमेक्स भन्छ नि, जुन क्लाइमेक्स 100% म विश्वास गर्छु कि हामी एक दिन येशूसँगै रहनेछौँ, त्यसमा दुई मत छैन। तर स्वर्गमा रहनेछौँ या नयाँ स्वर्ग र नयाँ पृथ्वीमा रहनेछौँ, त्यो चाहिँ अर्को महत्त्वपूर्ण विषय हो। त्यसको लागि धेरै अध्ययन गर्नुपर्छ। यतिमै जाउँ सङ्गम ब्रदर, फेरि धेरैजनालाई गोलमाल होला, तपाईँहरू राति नसुत्नु होला, पास्टर सिमनले के भन्न खोज्नु भएको भन्नु होला, होइन? त्यही कारणले गर्दा यतिमै जाउँ, बाँकी समय सङ्गम ब्रदरले लिनुहुनेछ। समय पनि धेरै लामो भइसकेको छ। हुन्छ, धन्यवाद।
हुन्छ, हाम्रो पास्टर सिमोन शाह सरलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले आफ्नो एक्सप्लेन गर्नुभयो। Thank you so much. हामी सबैको विचारलाई समर्थन गर्छौँ। हामी कसैकोले तर मिलेन यहाँ हौँ हामी भन्दैनौँ, किनकि हामी सिक्दैछौँ, सिक्दै जानेछौँ र सिकेपछि अरूलाई पनि सिकाउनेछौँ। Thank you so much जसले सहभागी हुनुभयो, प्रेजेन्टेसन आफ्नो तर्क राख्नुभयो। Thank you so much, धेरै धन्यवाद भन्न चाहन्छु। अब चाहिँ म सिधै मेरो प्रेजेन्टेसनतर्फ म जानेछु। यो विभिन्न व्याख्यामध्ये यो एउटा व्याख्या हो जुन मैले तपाईँहरूको बिचमा गर्न लागिरहेको छु। अनि यही नै हो पनि भन्न सकिन्न, अरू पनि व्याख्या हुनसक्छ। त्यसकारण म मेरो आफ्नो विचार तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँ येशूले भन्न खोज्नु भएको कुरा के हो त भने, हामी यदि पृष्ठभूमिलाई हेर्छौँ भने, यहाँ येशूले भन्नु भइरहेको सन्दर्भलाई बुझ्छौँ भने यस प्रकारको उत्तर सजिलै हामी थाहा पाउन सक्छौँ। यहाँ येशूले यहुदी धार्मिक गुरु निकोदेमससित कुराकानी गर्दै हुन्छ। यूहन्नाको पुस्तक 3:12, मैले अघि नै अगाडि अगाडि पनि हेर्नु, 12 पद 12 पद भन्दै थिएँ, होइन? 12मा निकोदेमसलाई उहाँले सोध्नुभयो, मैले तिमीलाई पृथ्वीको कुरा गरेँ भने र पनि तिमीले विश्वास गर्दैनौ। मैले पृथ्वीको कुरा गरिरहेको छु तर तिमी विश्वास गर्दैनौ, तर यदि मैले स्वर्गको कुरा भने भने तिमी कसरी पो विश्वास गर्छौ त हौ, होइन? म स्वर्गको कुरा, पृथ्वीको कुरा भनिरहेको छु त तिमी विश्वास गर्दैनौ, तर मैले यहाँ तिमीले स्वर्गको कुरा भन्यो भने तिमीले कसरी चाहिँ विश्वास गर्छौ भनेर यहाँ येशू ख्रीष्टले निकोदेमसलाई सोध्दै हुनुहुन्छ। त्यसपछि येशूले भन्नुभयो कि स्वर्गका कुराहरूबारे स्पष्टसित सिकाउनलाई स्वर्गबाट कोही पनि पृथ्वीमा ओर्लेको छैन। येशू मात्रै त्यस्तो व्यक्ति हुनुहुन्छ अथवा स्वर्गबाट पृथ्वीमा आउने त्यो मात्रै व्यक्ति हुनुहुन्छ। येशूले आफ्नो देह धारणमा यस पृथ्वीमा ओर्लनु भयो भन्ने आफ्नो स्वर्गारोहणमा येशू स्वर्गमा उक्लनु भयो। देह धारण अघि उहाँ जतिकै कसैलाई पनि ज्ञान छैन। यसले के भनिरहेछ, दुई तिनवटा कुरा गरे भनिरहनु भएको होला। म यसको एक्सप्लेन एकछिनमा सरल रूपमा गर्छु। हनोक र एलिया जिउँदै स्वर्ग लगिए भन्ने कुरा येशूले यहाँ इन्कार गर्नुभएको होइन, तर यहाँ चाहिँ येशूले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भने स्वर्गीय कुराहरू बताउन कोही पनि स्वर्गबाट ओर्लेर आएको छैन चाहिँ येशूले भन्नुभयो यहाँ। बुझ्नुभयो? यहाँ उनीहरू स्वर्गमा उक्लेर ओर्ले भन्ने भन्दा पनि स्वर्गबाट पृथ्वीमा हनोकहरू गए, तर त्यो स्वर्गीय कुराहरू जुन छ, स्वर्गीय कुराहरू चाहिँ भन्ने चाहिँ म मात्र हुँ, अरू होइन भन्न खोज्नु भएको यहाँ चाहिँ। अथवा स्वर्गीय कुराहरू बताउन कोही पनि स्वर्गमा उक्लेर अथवा स्वर्गमा गएर पृथ्वीमा फर्केर आएको छैन भन्ने येशू ख्रीष्टले यहाँ सन्दर्भ प्रयोग गर्दै हुनुहुन्छ। यहाँ हनोक र एलिया स्वर्गमा गएको थिएन भन्ने कुरा यहाँ भन्नुभएको होइन। त्यसकारण अघि नै मैले 12 पद 12 पद 12 पद भन्दै थिएँ, किनकि त्यहाँ चाहिँ निकोदेमसलाई येशू ख्रीष्टले सिकाउँदै हुनुहुन्छ स्वर्गीय कुरा र पृथ्वीको कुराहरू, जुन त्यो ज्ञानको कुराहरू सिकाउँदै हुनुहुन्छ, त्यो ज्ञानको कुराको विषयमा येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। अनि हामीहरूको फोकस चाहिँ खालि 13 पदमा मात्रै हो। येशू बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन भनेको छ। यहाँ बाइबलले त झुटो कुरा सिकायो हामीलाई, होइन? हनोक र एलिया त स्वर्गमा उक्लिएको छ, तर हामी 14 पदमा पनि जान सिकेनौँ, 12 पदमा पनि, 11 पदमा 12 पदमा जान सिकेनौँ। हामी 13 पदको लास्ट बुँदामै अट्क्यौँ कि स्वर्गमा कोही उक्लेको छैन भन्छ त लौ, होइन? तर मैले भनेको हामी कन्टेक्स्टलाई बुझ्नु पर्दो रहेछ। यहाँ चाहिँ येशू ख्रीष्टले हनोक र एलिया स्वर्गमा गएको होइन भन्नुभएको होइन यहाँ, तर यो चाहिँ स्वर्गीय कुराहरू बताउने सिलसिलामा चाहिँ उहाँले यो भन्नुभएको। कसैले 12 देखि 13 सम्म सरर पढिदिनुहोस् त। हामीले सुनेका छैनौँ जस्तो लाग्यो सायद तपाईँको स्वर।
यूहन्ना 3:12 देखि कतिसम्म हो?
11, 12, 13 पढिदिनुहोस् न।
म पढिदिनेछु। साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गका कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनु पर्दछ। जस जसले उहाँमाथि विश्वास गर्छ, त्यसले अनन्त जीवन पाउँछ। धन्यवाद।
यो सायद कन्टेक्स्ट बुझ्नुभयो होला। यहाँ चाहिँ एलिया र हनोक स्वर्ग गएको छैन भनेर येशू ख्रीष्ट भन्दै हुनुहुन्न, इन्कार गर्नुभएको होइन। तर त्यो स्वर्गीय कुराहरू निकोदेमसले भन्ने क्रममा चाहिँ त्यो स्वर्गीय जुन रहस्यको कुराहरू छन्, त्यो स्वर्गको कुराहरू छन्, त्यो भन्नलाई चाहिँ स्वर्गमा गएर अथवा स्वर्गबाट आउने चाहिँ म मात्र एउटा यस्तो व्यक्ति हुँ, यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। यहाँ स्वर्गीय कुराहरू बताउनलाई कोही पनि स्वर्गमा उक्लेर अथवा पृथ्वीमा ओर्लेर आएको छैन। भन्नुको अर्थ येशू ख्रीष्ट बाहेक चाहिँ कोही पनि पृथ्वीमा फेरि स्वर्गमा पुगेर पृथ्वीमा अरू कोही झरेको छैन यहाँ भन्दै हुनुहुन्छ। यहाँ हनोक र एलिया स्वर्गमा गएको छैन भन्दै हुनुहुन्न, यो स्पष्ट हुनुहोस् ल, किनकि यसमा 12 पदसँग ठ्याक्कै रिलेट छ। यो 12 पदलाई राम्रोसँग अन्डरस्ट्यान्डिङ गर्यो भने हामी 13 पद बुझ्छौँ, किनकि निकोदेमससँग स्वर्गीय कुराहरू गर्ने सिलसिलामा येशू ख्रीष्टले यो भन्नुभएको हो। यहाँ चाहिँ एलिया र हनोकलाई स्वर्ग गएको होइन भन्ने सिलसिलामा भन्दा पनि स्वर्गीय कुराहरू उनीहरूलाई भन्नको निम्ति अथवा निकोदेमसलाई भन्नको निम्ति चाहिँ यहाँ येशू ख्रीष्टले भनिरहनु भएको छ। बुझ्नुभयो? अझै कन्फ्युज हुनुहुन्छ भने म फेरि दोहोऱ्याउँछु। कन्फ्युज हुनुहुन्न भने सम्भवतः आज यति नै होला जस्तो लाग्छ मलाई, अर्को केही स्लाइड छैन, यति नै हो आजको। धेरै मैले भने धेरै लामो छैन, किनकि हामी यहाँ धेरै कन्फ्युज भएको कारणले मैले तपाईँलाई यो भनेको हुँ। So in the last point हामीले बुझ्यौँ होला, यहाँ डिनाइ गर्नुभएको होइन, इन्कार गर्नुभएको छैन येशू ख्रीष्टले, तर त्यो स्वर्गीय कुराहरू भन्ने सिलसिलामा चाहिँ यो हो। त यो भन्दै गर्दाखेरि हाम्रो निम्ति अर्को पनि प्रश्न आयो, यी दुईजना चाहिँ कुन चाहिँ स्वर्गमा छ भनेर। हनोक र एलिया वास्तवमा भनौँ भने हामीलाई थाहा छैन, कुन चाहिँ स्वर्गमा छ हामीलाई थाहा छैन। तपाईँलाई एउटा रहस्य भनौँ, यसले के कुरा गर्दैछ भन्नु होला, तर तपाईँले जति बाइबल पढ्नुहुन्छ, जति धेरै अध्ययन गर्नुहुन्छ, त्यति नै धेरै तपाईँले एउटै उत्तर आउँछ तपाईँलाई। त्यो उत्तर चाहिँ के हो थाहा छ? मलाई थाहा छैन। जति पढ्छौँ त्यति नै मलाई थाहा छैन भन्ने उत्तर आउँछ। साँच्चै भनेको यो चाहिँ। त्यही भएर एउटा भनाइ चाहिँ मलाई एकदम राम्रो लाग्छ। त्यो भनाइ चाहिँ के हो भने, आधी ज्ञान भएको मान्छे धेरै बोल्छ अरे के, यो पनि हो, त्यो पनि हो, यो पनि सब हो भने अनि जोडेर अनि आफूलाई मिल्ने विचार बनाउँछ अरे। अनि अलि धेरै जान्ने, धेरै पढेको व्यक्ति कम बोल्छ अरे। म चाहिँ किन कम बोल्छ होला भनेर सोचिरहन्थेँ। अनि पछि मलाई थाहा भयो, किनकि उनीहरूलाई चाहिँ यसको उत्तर चाहिँ हुँदैन भने अगाडि थाहा हुँदो रहेछ कि यो बोल्नुभन्दा यो विषयमा नबोलेकै ठिक छ, यो तर्क नगरेकै ठिक छ भनेर चुप लाएर बस्दो रहेछ। अनि म जति जब जब पढ्दै जान्छु अनि एउटै मेरो दिमागमा उत्तर आउँछ, I don't know, मलाई थाहा छैन। किन? किनकि म सीमित मान्छेले त असीमित परमेश्वरको बारेमा खोज्दैछु त गाह्रो त भइहाल्छ नि, होइन? अनि यसकारण हामी पूर्ण रूपमा बुझ्न सक्दैनौँ, तर हामीलाई यो एउटा कुरा थाहा छ कि हामी एक दिन अवश्य नै उहाँको आम्ने सामने हुनेछौँ र हामी सब कुरा बुझ्नेछौँ। आमेन। हामी सब कुरा बुझ्नेछौँ। हामी पृथ्वीमा थोरै सीमित कुरा बुझ्नेछौँ, यो कुरामा सीमित मात्रै कुरा बुझ्नेछौँ। अनि मैले ट्रिनिटीको बारेमा, त्रिएक परमेश्वरको बारेमा थेसिस लेख्दाखेरि पनि अन्तिममा निष्कर्ष यही नै थियो मेरो। 25 पेज जति लेखेँ त्रिएक परमेश्वरको बारेमा, होइन? अनि निष्कर्षमा चाहिँ मैले यही नै लेखेँ, यति महान परमेश्वरलाई हामी सीमित परमेश्वर, सीमित मानिसले बुझ्न सक्दैन। अलिअलि उहाँको बारेमा अलिअलि बुझ्न सकौँला, तर पनि यो एउटा के आशा छ भने एक दिन हामी उहाँको आम्ने र सामने हुनेछौँ र हामीले उहाँको बारेमा सब कुरा बुझ्नेछौँ। अनि जब त्रिएक परमेश्वरको यो थेसिस लेखेको थिएँ थियोलोजी विषयमा, अनि त्यत्रो मैले भने 100 जना विद्यार्थीहरू हुनुहुन्थ्यो त्यहाँ, डक्टर पनि हुनुहुन्छ, वकिल पनि हुनुहुन्छ, अनि टिचर पनि हुनुहुन्छ, प्रिन्सिपल, विभिन्न प्रकारको व्यक्तिहरू हुनुहुन्छ, एकदम ट्यालेन्ट डक्टरेट गरेको व्यक्तिहरू पनि हुनुहुन्छ अहिले हाम्रो। ती व्यक्तिमा, त्यो 100 जना व्यक्तिमा म थर्ड भएँ, फोर्थ भएँ, माफ गर्नुहोस्, फोर्थ भएँ। भनेको मतलब त मैले भन्न खोजेको, म खतरा भन्न खोजेको होइन, मैले भन्न खोजेको कुरा, ए माफ गर्नुहोस्, थर्ड भएको हो, थर्ड भएँ। यस मैले भन्न खोजेको कुरा चाहिँ हामी जब परमेश्वरको बारेमा अध्ययन गर्दै जान्छौँ अनि एउटै कुरा निष्कर्षमा पुग्छौँ, मलाई थाहा छैन। त्यसकारण मलाई कुनै पनि प्रश्न जानेन भने चिन्ता नहुनुहोस्, स्वाभाविक प्रक्रिया हो, स्वाभाविक कुरा हो, किनकि हामी सीमित मान्छेले त्यस्तो असीमित परमेश्वरको निम्ति त पुरा त बुझ्नै सक्दैनौँ नि। सब त मानिस हौँ त, सबै कुरा बुझ्यो भने त हामी खतरा भइगयो नि, परमेश्वर बराबर भइगयो नि, होइन? सो विभिन्न व्याख्यामध्ये यो पनि मैले जुन व्याख्या गरेँ यो पनि एउटा व्याख्या हो। तपाईँको दिनहरू शुभ होस्, राम्रो होस्, आशिषमय होस्। अझै पनि हामी सिक्दै जाउँ। अनि तपाईँहरूको बिचमा कुनै प्रश्नहरू छ भने पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। मसँग फेसबुकमा तपाईँहरू जोइन हुनुहुन्छ, प्रायः जस्तो जोइन हुनुहुन्छ, जुनै समय तपाईँले सोध्न सक्नुहुन्छ। आफ्नै दाजुभाइ सम्झेर, आफ्नै भाइ, आफ्नै दाइ, कोही कोही एक दुईजनाको दाइ होला, तर प्रायः सबैको भाइ हो है। आफ्नै भाइ आफ्नै दाइ सोचेर तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। म आफ्नो भ्याएको समयमा म उत्तर दिनेछु, दिने कोसिस गर्छु। मलाई फेरि सब खतरा आउँछ भन्ने खोजेको होइन, म आएसम्म म उत्तर दिनेछु। सो हाम्रो यो सम्बन्ध यति अझै लम्बियोस्। प्रश्न छ भने तपाईँहरूले मलाई नेटमा, फेसबुकमा अथवा इन्स्टाग्राममा पनि सोध्न सक्नुहुन्छ। इन्स्टाग्राम पनि चलाएको छु अहिले चाहिँ, अलिअलि सिक्दैछु, किनकि मलाई त्यति चलाउन आउँदैन। अनि अथवा सिमन सरलाई भनेर पनि सोध्न सक्नुहुन्छ। Thank you so much. म बाँकी समय हाम्रो आदरणीय पास्टरज्यूले दिन चाहन्छु। म यहाँबाट बिदा हुन्छु। सबलाई जय मसीह।